त रगताम्मे भएको कट्टु भेटेँ मैले। सरकार, आज मैले खोलाको छेउमा अर्धनग्न शरीर देखेँ।
सरकार, आज खोलाको छेउमा
छोटो छोटो
यस्तै हुन्छ, यस्तै हुन्छ। पुतलीलाई बाघले खाए।
पर्खनुहोस् न पर्खनुहोस्, भन्छन् नि ढुङ्गा खोज्दा खोज्दै देउडा भेटिन्छ, न्याय भन्ने पनि चिज पक्कै भेटिन्छ। धैर्य गर्नुहोस्, पक्कै भेटिन्छ।
आमा, खेल्न जान दिनु न आज मलाई। जान्छु न, प्लिज न, प्लिज न, प्लिज। आज खेल्छु, भोलिबाट जान्न साँच्ची के। ल ल ल, आमाले दिनुभयो आज मलाई। यसै छु आज पनि। खोइ दिनदिनै आउँछ त यो त। ल न छोरीले आमालाई नभन्दै फेरि। सोधे सोधे आज पनि मैले दिन्छु अरे। देखिस्, फेरि पनि जितेँ। अब तेरो पालि हेर्छु नि म। आज पनि फेरि मैले दुई नम्बरको जुत्ता भेटेँ।
के? फेरि पनि दुई नम्बरको जुत्ता रे?
हो प्रभु, आज पनि उखुबारीमा मैले बिगार्तीको कालो स्कर्ट भेटाएँ।
के? फेरि पनि बिगार्तीको कालो स्कर्ट रे?
लौ न नि, फेरि पनि त्यही ढुङ्गामा आज पनि रगताम्मे कट्टु भेटाएँ मैले।
के? फेरि पनि रगताम्मे कट्टु रे?
सरकार, आज पनि मैले खोलाको छेउमा अर्धाङ्ग शरीर देखेँ।
सरकार, आज फेरि पनि खोलाको छेउमा
छोटो छोटो जुत्ता लगाएपछि
यस्तै हुन्छ, यस्तै हुन्छ। पुतलीलाई बाघले खाए।
अरे बाबा, मैले भनेको मान्नु भएन। मेलमिलापमा जानु भनेको यति सुख कहाँ पाउनु? अब के गर्ने? तर पनि आफ्नै छ है, भोट छ, गाडी छ। अब आलु कानुन प्रक्रिया अपाउनै पर्छ। हजुरले थाहा नै छ नि नेपालको कानुन कस्तो छ भनेर।
चौरमा जाँदै गर, म एकैछिनमा आउँछु। म यहाँ सफियासँग खेल्न जान्छु है, एकछिनमा आइहाल्छु नि है। तैँले किन मलाई सधैँ खालि यस्तै गर्छस्? आमा! छोड! आमा! छोड! आमा! बचाऊ!
हत्या, हत्यारा स्वतन्त्र, पीडित गुमनाम। यो हो बलात्कार, यो हो बलात्कार, यो हो बलात्कार, यो हो बलात्कार, यो हो बलात्कार। न त गल्ती मेरो थियो, न त ठाउँको न लुगाको, न त गल्ती मेरो थियो, न त ठाउँको न लुगाको, न त गल्ती मेरो थियो, न त ठाउँको न लुगाको, न त गल्ती मेरो थियो, न त ठाउँको न लुगाको। बलात्कारी होस् त, बलात्कारी होस् त, बलात्कारी होस् त।
जो बोल्दैन ऊ बलात्कारी, जो सुन्दैन
ऊ बलात्कारी, तिमी बलात्कारी, तिमी बलात्कारी, तिमी बलात्कारी, तिमी बलात्कारी।
यो दमनकारी राज्य
हो बलात्कारी, यो दमनकारी राज्य हो बलात्कारी, यो दमनकारी।
फागुनको 23 गते सुर्खेतमा एउटा इनिसा विक नाम गरेको बालिकाको बलात्कारपछि हत्या भयो र उसको शव आजसम्म पनि उसको परिवारले चाहिँ उठाउन मानिराखेको छैन र उसलाई चाहिँ त्यो जुन अपराधीहरू छ त्यो अपराधीहरूलाई चाहिँ नाबालक भन्ने चाहिँ भनेर चाहिँ जुन चाहिँ छुटाउन खोजिराखेको छ र उसले चाहिँ उसको मृत आत्माले शान्ति नपाउने भएको कारणले गर्दाखेरि जबसम्म अपराधीहरूलाई चाहिँ तपाईँको छुटाउन कुनै पनि बहानामा छुटाउन खोजिन्छ र हाम्रो समाजमा चाहिँ यो पछिल्लो समय इनिसा विक मात्र नभइकन धेरै बालिकाहरूको चाहिँ बलात्कारपछि हत्या भइराखेको छ र विशेष गरी यो चाहिँ पछिल्लो समय इनिसा विकलाई इङ्गित गरेर चाहिँ र उसले न्याय पाउनका लागि उसको न्यायको लागि चाहिँ हामीले एउटा सन्देशमूलक नाटक चाहिँ प्रस्तुत गरेका हौँ। र यो नाटक हामीले विशेष गरी अबका दिनहरूमा कुनै पनि बालिकाहरू चाहिँ बलात्कृत भएर मर्न नपरोस् र यो देशमा चाहिँ कडाभन्दा कडा कानुनको निर्माण होस् महिला हिंसा र बलात्कार विरुद्धको लागि भनेर चाहिँ हामीले समाजमा सकारात्मक सन्देश फैलाउनका लागि र अब बन्ने नयाँ सरकारलाई चाहिँ दबाब सिर्जनाका लागि चाहिँ हामीले यो नाटक आयोजना गरेका थियौँ।
मेरो नाम सुवानी पौडेल। हामीले केही दिन अगाडि गरेका थियौँ आन्दोलन। हाम्रो चाहिँ के थियो भने हाम्रो आवाज सरकारसम्म पुगोस्, सरकार हेर कि हाम्रो देशमा महिलाहरू कति असुरक्षित छन् भनेर हामीले देखाउनको लागि आन्दोलन गरेका थियौँ। पुग्न त पुग्यो होला त्यो आवाज, तर त्यति राम्रोसँग पुगेन। त्यही भएर आज हामीले वास्तविक रूपमै पुगोस् भनेर प्रदर्शन गर्न आँटेका छौँ। यो आन्दोलनको दोस्रो रूप हो। अर्थात् हामीले महिलाहरू कसरी असुरक्षित छन् र एउटा बालिकादेखि वृद्ध महिलासम्म बलात्कार कसरी भएको छ भन्ने कुरा देखाउनको लागि हामीले आज प्रदर्शन गर्दैछौँ। अब यदि यसको पनि सुनवाई भएन भने हामीले भदौ 23-24 गते देखेको आन्दोलन जस्तै तोडफोड अथवा केही हुन सक्ने सम्भावना छ। किनकि हामीले हरेक आन्दोलनले के ल्याउँछ भने परिणाम लिएर आउँछ र त्यो परिणाम प्राप्त हुन सकेन भने फेरि अर्को आन्दोलनलाई फेरि सुरु गर्ने एउटा नयाँ बाटो पनि सुरु हुन सक्छ। र यदि अब आउने नयाँ जुन सरकार छ, जुन यो राष्ट्रपाको बनेको छ, यसले चाहिँ हाम्रो महिलालाई लिएर कडाभन्दा कडा सजाय र त्यसपछि कानुन बनाउला भन्ने चाहिँ हाम्रो आशा गरेका छौँ। यदि आशा पनि भरोसा पनि टुटी गयो भने फेरि पनि सरकार परिवर्तन चाहिँ हुन सक्ने सम्भावना नै आउन सक्छ, यदि महिलाको लागि महिलाको हितमा हुने कानुन बनेन भने। हामी चाहिँ छुट्टै आयोजक संस्था छैन, तर सरस्वती पुरी एकजना हाम्रो सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँको इनिसिएसनमा र हामी सबै पोखराका जिम्मेवार नागरिक भएको हिसाबले हामी लड्नुपर्छ, हाम्रो आवाज उठाउनुपर्छ भन्ने हिसाबले हामी सबै एकसाथ जोडिएर हामी यो कार्यक्रम गर्न लागेका हौँ। भएको कानुन जुन छ त्यसलाई चाहिँ कार्यान्वयन होस् र अब नयाँ चाहिँ बलात्कारी अथवा चाहिँ सेक्सुअल ह्यारेसमेन्ट गर्ने मान्छेहरूलाई चाहिँ कडाभन्दा कडाइ सजाय होस् भन्ने नै छ।